कहीँ नभएको हाँडी जात्रा हाम्रै देशमा। एउटा प्रधानमन्त्रीको शपथ खान पनि यति धेरै नौटङ्की, हाँ? देशले नयाँ युवा पायो, फरक सोच भएको व्यक्ति पायो, हैन? एउटा युवालाई ल्यायो, नयाँ पुस्तालाई ल्यायो भनेको त हाम्रो नयाँ पुस्ताको पनि त्यही सोचाइ, त्यही रूढिवादी, त्यही परम्परा, त्यही धर्म संस्कृति, त्यही। तपाईँले आफ्नो घरमा पूजा लाउँदा त 100वटा होइन, हजारवटै पण्डित राख्न पाउनुभयो के, होइन? तर यहाँ कुरा राज्यको छ र हाम्रो राज्य भनेको धर्मनिरपेक्षता भएको राज्य हो हाम्रो देश। यहाँ सबैजनालाई जोड्नुपर्छ है। अर्को कुरा, भोट लिने बेलामा तपाईँले जात पनि हेर्नु भएन, धर्म पनि हेर्नु भएन, अनि शपथ ग्रहण गर्ने बेलामा सबै हेर्नुभयो। त नयाँ र पुरानोमा के फरक भयो त? यति धेरै नौटङ्की गर्न जरुरी थियो? यसो हेर्दा त हाम्रो देश त धर्मनिरपेक्षता देश हो त। यहाँ त सबै धर्मका, सबै जातका मान्छे आफ्नो आफ्नो धर्म र संस्कृति लिएर बसेका छन्। सबैलाई जोड्नुपर्ने हो त, होइन? होइन भने यति धेरै नौटङ्की नगरेको भए नि त हुन्थ्यो नि, सिधै सिधै शपथ ग्रहण गरिदिए भए हुन्थ्यो, होइन? त्यही पुरानै, केही नयाँ पाऊँ न बालेन्द्रज्यू, केही नयाँ पाऊँ न, देशमा अलिकति फरक पाऊँ न।